नेपाली चलचित्र उद्योगमा पछिल्लो समय सामाजिक संवेदनशीलता बोकेका मेलोड्रामाले राम्रो उपस्थिति जनाइरहेका छन्। केही समय अघिसम्म छक्का पन्जा र कबड्डी जस्ता कमेडी जनराका चलचित्रले बक्सअफिसमा राज गरिरहेका थिए। अहिले दर्शकको स्वाद बिस्तारै सामाजिक भावनात्मक कथातर्फ रूपान्तरण हुँदै गएको देख्न सकिन्छ। समाजको मनोविज्ञान अनुसार दर्शकको रुचि परिवर्तन हुने गर्छ। अहिलेको पुस्ताले भने आफ्नै जीवनसँग मेल खाने विषय खोजिरहेको छ। बोक्सीको घर, पूर्णबहादुरको सारङ्गी, अन्जिला, उनको स्वेटर, मोहर, सिटामोल र हालै हलमा चलिरहेको जनै हराएको मान्छे, कोसेढुङ्गा जस्ता फिल्मले दर्शकलाई हलसम्म तानिरहेका छन्। यी सबै सोसल इमोसनल मेलोड्रामा हुन्, जसमा आम मानिसको दुःख, पीर, विदेश पलायन, सामाजिक अवस्था र जीवन सङ्घर्षलाई चित्रण गरिएको छ। दशकौंसम्म सहर केन्द्रित कथामा सीमित नेपाली फिल्म अब गाउँ पस्न थालेका छन्। 60को दशकसम्म सहरका धनी सम्पन्न वर्गका कथामा आधारित फिल्म बनाइन्थे, जहाँ हिरो सहरको सम्पन्न परिवारको सदस्य हुन्थ्यो र गाउँकी सोझी युवतीसँग उसको प्रेम हुन्थ्यो। तर 70को दशकपछि लेखक, निर्देशन र निर्माताहरू गाउँ पस्न थाले। गाउँले जनजीवनका कथा फिल्ममा झल्किन थाले। सोसल मेलोड्रामा पारिवारिक सिनेमा भएकाले सम्पूर्ण परिवार हल पुग्ने गर्छ, जसले गर्दा ती फिल्महरू बक्सअफिसमा सफल हुने गरेका छन्। यति भनिरहँदा एक्सन र कमेडी जनराका फिल्म नचलेका भने होइनन्। कुनै समय एक्सन, कुनै समय मेलोड्रामा त कुनै समय कमेडी वा हरर थ्रिलर सिनेमा दर्शकले रुचाइरहेकै हुन्छन्, जसले बक्सअफिसमा अन्य जनराका चलचित्रलाई पछि पारिरहेका हुन्छन्। गत साल मात्रै विराज भट्ट निर्देशित एक्सन फिल्म बाह्र गाउँले तहल्का नै मचाएको थियो। यस वर्ष दशैंमा प्रदर्शन हुने सन्तोष सेन निर्देशित फिल्म बलिदानको पनि चर्चा चुलिएको छ। हालै प्रदर्शनरत फिल्म माग्ने राजाले पनि राम्रै व्यापार गरिरहेको छ। सबै जनराका फिल्मले राम्रै व्यापार गरिरहेका छन्, तर पारिवारिक शैलीमा फिल्म बन्न नसक्दा दर्शक सीमित हुने तथ्य नदेखिएको हो कि भन्ने बुझिन्छ। बलिउडदेखि हलिउडसम्म मेलोड्रामाले बजारमा राम्रो व्यापार गर्ने गरेको देखिन्छ। मानिसहरू हलमा गएर आफ्नो जीवनसँग मेल खाने संवेदनशील विषयका सिनेमालाई रोज्ने गरेको निर्देशकको बुझाइ छ। अहिले नेपाली बक्सअफिसमा सोसल इमोसन मेलोड्रामाले अग्रता लिएको छ। दर्शकको जीवन, अनुभव र भावनासँग मेल खाने यस्ता कथाले नेपाली फिल्म उद्योगलाई नयाँ उचाइ दिइरहेको देखिन्छ।